फाइनल्ली युएसको भिजा अप्रुभ भएको छ है, एकदमै खुसी छु म चाहिँ।
त्यही पछाडिको बिल्डिङमा होइन, इन्टरभ्यू दिएर आएको भर्खरै।
हेलो एभ्रिवान, नमस्ते।
हेलो, नमस्ते, welcome to our new video। आजको भिडियो चाहिँ युएस भिजा सँग सम्बन्धित छ होइन। अस्ति चाहिँ हामीले
लास्ट विक चाहिँ मेरो इन्टरभ्यू थियो होइन युएस भिजाको। अनि त्यो दिन चाहिँ हामीले हाम्रो इन्स्टा पेजमा स्टोरी हालेको थियौँ।
इन्स्टामा हालेको थियौँ।
अनि धेरैजनाले सोध्नु भएको थियो कसरी एप्लाई गर्नुभयो युएस भिजा, अनि इन्टरभ्यूमा के के सोध्यो भनेर धेरैले सोध्नु भएको थियो। त्यही बारेमा आज हामीले भिडियो बनाएका छौँ, अन्तिमसम्म हेर्नुहोला, पक्कै पनि यो भिडियोले तपाईँलाई हेल्प गर्नेछ।
हामीले चाहिँ युएस भिजिटर भिजा चाहिँ लास्ट इयर जुलाईमा एप्लाई गरेको थियौँ होइन। अनि हामीले गरेको मिस्टेक्सहरू पनि छ है। हामीले चाहिँ फर्स्ट टाइम आफै एप्लाई गर्दाखेरि चाहिँ नजानेर थोरै गल्तीहरू पनि भएको छ, त्यो कुरा पनि म यसमा भन्ने छु होइन। अनि भिजा हामीले आफै एप्लाई गरेका थियौँ, हामी अप्रिलमा आएको थियौँ होइन। पछि जुलाईमा चाहिँ हामीले एप्लाई गरेको थियौँ युएस भिजा भिजिटर भिजा दुईजनाकै। अनि यसमा के कति खर्च भयो भन्ने पनि हुन्छ, अनि स्टेप बाई स्टेप प्रोसेस कसरी गर्ने भनेर पनि हामी यसमा भन्नेछौँ।
अनि इन्टरभ्यू चाहिँ मेरो मात्रै भएको हो होइन, उहाँको चाहिँ हुन बाँकी नै छ, अब 15 दिन पछाडि छ। इन्टरभ्यूमा के के क्वेसन सोध्यो म एकछिनमा भन्ने छु, र कसरी एप्लाई गर्ने होइन उहाँले गर्नुभएको हो, उहाँले नै भन्नुहुन्छ, त्यो चाहिँ मलाई थाहा छैन, त्यति धेरै आइडिया छैन मलाई चाहिँ।
सबभन्दा सुरुमा चाहिँ हामीले भिजिटर भिजाको लागि चाहिँ DS-160 form भर्नुपर्छ होइन। DS-160 form चाहिँ अलिक लामै फर्म हुन्छ, टाइम पनि लाग्छ। र त्यो कसरी भर्ने भनेर चाहिँ यो भिडियोमा म दोहोऱ्याइरहँदिनँ, किन भन्दाखेरि चाहिँ म युट्युब भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क हालिदिन्छु, त्यो भिडियो हेर्नुहोस् होइन। त्यसमा चाहिँ इजिली स्टेप बाई स्टेप कहाँ कहाँ के के इन्फर्मेसनहरू राख्ने भनेर लेखिदिएको सिकाएको छ होइन। सो त्यो भिडियो हेर्नुभयो भने नै भइहाल्छ। सो डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु म। र बेसिकल्ली चाहिँ DS-160 फर्ममा के भर्ने भन्दाखेरि चाहिँ आफ्नो पर्सनल डिटेल्सहरू नै हुन्छ, आफ्नो बारेमा, आफ्नो फ्यामिलीको बारेमा होइन। त्यसपछि क्यानाडामा आफ्नो के स्ट्याटसमा छौँ हामी, अनि त्यस पछाडि के पढिरहेको हो, क्वालिफिकेसनहरू अनि वर्क एक्सपिरियन्सहरूको विषयमा नै हुन्छ भने अर्को कुरा के सोध्छ भन्दाखेरि चाहिँ युएस किन जान आँटेको भनेर क्वेसनहरू हुन्छ कि। जस्तै हाम्रो केसमा चाहिँ हाम्रो बहिनी ज्वाइँ हुनुहुन्छ र हामीले त्यही नै कुरा खुलाएको थियौँ, अनि उहाँहरूको एड्रेसहरू, कन्ट्याक्ट डिटेल्सहरू सबै राखेको थियौँ होइन। तर तपाईँको चाहिँ इनकेस कोही पनि हुनुहुन्न, तपाईँ घुम्न मात्रै जाने हो भन्दाखेरि चाहिँ घुम्न जाने रिजन देखाएर अनि होटेलको एड्रेसहरू राखेर होइन, टेन्टेटिभ कहिले जाने त्यो डेटहरू खुलाएर चाहिँ फर्म भर्दा हुन्छ। इन डिटेलको लागि चाहिँ त्यो भिडियो हेर्नु होला, डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु।
DS-160 form भरिसके पछाडि चाहिँ इन्टरभ्यूको लागि एपोइन्टमेन्ट बुक गर्नुपर्छ। त्यसको लागि चाहिँ $185 हामीले तिर्नुपर्छ युएसडी होइन,
पर पर्सन हो त्यसै।
हामीले चाहिँ इन्टरभ्यूको डेट 2025 है, 2 वर्ष पछाडिको डेट पाएका थियौँ। र फ्रिक्वेन्टली चेक गरिराख्दाखेरि चाहिँ इमेलहरू पनि आइरहन्छ होइन, त्यो चेक गरेर हामीले अगाडि सारेर विदिन अ इयर हाम्रो इन्टरभ्यू भइसक्यो मेरो चाहिँ होइन।
मेरो चाहिँ अघि नै भनिहालेँ, आफ्टर 15 डेज जस्तोमा चाहिँ हामीले गरेको मिस्टेक चाहिँ के हो भन्दाखेरि होइन, यसमा बुझ्नुपर्ने कुरा है। जस्तै कपाल एप्लाई गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ DS-160 form चाहिँ इन्डिभिजुअली आफ्नो आफ्नो भर्ने हो होइन। अनि जुन एपोइन्टमेन्ट लिने, सेड्युल गर्नेवाला प्लेटफर्म हुन्छ जहाँ हामीले $185 इच तिर्छौँ हो, त्यहाँ चाहिँ as a group appointment schedule गर्न मिल्छ कि। जस्तै दुईजनाको चाहिँ एउटै एप्लिकेसनमा राखेर चाहिँ एज अ ग्रुप एपोइन्टमेन्ट लियो भने चाहिँ दुईजनाको एकै दिन एउटै एपोइन्टमेन्टमा दुईजना एकैचोटि गएर एउटा मान्छेसँग इन्टरभ्यू लिन पाइन्छ, सजिलो हुन्थ्यो त्यो होइन।
एकैचोटि हुन्थ्यो।
मैले चाहिँ फर्स्ट टाइम गर्दाखेरि जानिँदैन कहिलेकाहीँ होइन, सो नजानेर चाहिँ कल्पनाको छुट्टै एप्लिकेसन अनि मेरो छुट्टै एपोइन्टमेन्ट भएको थियो। अनि सुरुमा चाहिँ दुईजनाकै 2025को नै मिलेको थियो, अनि कल्पनाको छुट्टै अगाडि सार्दै अनि मेरो छुट्टै अगाडि सार्दै गर्दै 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 चाहिँ हामीले कल्पनाको लास्ट एक हप्ता अगाडि भयो भने मेरो चाहिँ अब लगभग लगभग 15 दिन पछाडि जस्तो इन्टरभ्यू छ। सो यो चाहिँ हाम्रो मिस्टेकबाट पनि तपाईँहरूले सिक्न सक्नुहुन्छ होइन। सो कपाल एप्लाई गर्दाखेरि अथवा फ्यामिली एप्लाई गर्दाखेरि चाहिँ एज अ ग्रुप एप्लाई गर्नु होला।
एकैचोटि
अनि not just Canada होइन, युएस भिजिटर भिजा चाहिँ तपाईँहरू अरू देशमा हुनुहुन्छ, जस्तै अस्ट्रेलिया हुनुहुन्छ अथवा युरोपमा हुनुहुन्छ, चाहे नेपालबाटै पनि एप्लाई गर्दै हुनुहुन्छ भने पनि प्रोसेस सबै एउटै हो। तपाईँको आफ्नो पर्सनल डिटेल्स अथवा तपाईँ कुन देशमा हुनुहुन्छ, कुन भिजा स्ट्याटसमा हुनुहुन्छ भन्ने कुराहरू मात्रै फरक पर्ने हो होइन। अनि तपाईँले एपोइन्टमेन्ट बुक गर्दाखेरि चाहिँ कहाँ गएर एपोइन्टमेन्ट, के अरे इन्टरभ्यू, सरी, कहाँ गएर इन्टरभ्यू दिनुहुन्छ भनेर त्यो लोकेसन सेलेक्ट गर्ने कुराहरू मात्रै फरक पर्ने, अरू कुराहरू चाहिँ सबै उस्तै उस्तै नै हुन्छ। अनि इम्पोर्टेन्ट कुरा भनेको चाहिँ 2 वर्ष पछाडिको एपोइन्टमेन्ट इन्टरभ्यूको लागि पाइन्छ होइन। त्यसलाई अगाडि कसरी सार्ने अथवा कसरी हामीले सार्यौँ भनेर धेरैजनाले सोध्नुहुन्छ। अनि त्यसमा चाहिँ के हो भन्दाखेरि फ्रिक्वेन्टली चेक गर्ने कि राति बिहान आफू कतिखेर फ्री हुन्छ होइन, फ्रिक्वेन्टली चेक गर्दै गर्ने। अनि त्यहाँ अरूले क्यान्सल गरेको बेलामा त्यो सेड्युलहरू चाहिँ पाइन्छ कि पाइन्छ, टन्नै पाइन्छ है। अनि हामीले पनि त्यसरी मैले मेरो 3 चोटि, तेरो चाहिँ त्यस्तै कति गरे जस्तो लाग्छ सारेको थिएँ।
तिनचोटि नै हो।
अनि 1.5 महिना जस्तो अगाडि चाहिँ इमेल आएको थियो, के भनेर भन्दाखेरि चाहिँ यो स्लटहरू चाहिँ अभाइलेबल छ, रिसेड्युल गर्ने भए भनेर इमेल नै आएको थियो होइन। अनि त्यो इमेल पछाडि चाहिँ हामीले नजिकै ल्याउन पाएको थियौँ।
अगाडि आएको हो।
सो यसको ट्रिक भनेकै त्यही हो, फ्रिक्वेन्टली चेक गर्दै जाने अनि सेड्युल रिसेड्युल गर्दै जाने, अगाडि सार्दै जाने होइन। र कहिलेकाहीँ चाहिँ इमेल पनि गर्छ त्यसको लागि।
2 वर्षको डेटको पनि अगाडि 6 महिनामै पनि पाउन सकिन्छ।
पाइन्छ। हामीले पनि विदिन अ इयर 8-9 महिना जस्तोमै पायौँ होइन, इन्टरभ्यू दिन पाइयो।
पाएको।
अस्ति कल्पनाको भिजा इन्टरभ्यू दिएर आएर हामीले जुन स्टोरी हालेको थियौँ इन्स्टामा, कल्पनाको चाहिँ भिजा एप्रुभ भयो भनेर होइन। त्यसमा धेरैजनाको कमन क्वेसन भनेको चाहिँ इन्टरभ्यूमा के सोध्यो भन्ने थियो होइन। सो र त्यो पनि इम्पोर्टेन्ट भयो, कल्पनाले भन्छ त्यसमा। अनि इन्टरभ्यू जाँदाखेरि चाहिँ के के डकुमेन्ट लिएर जानुपर्छ भन्ने कुरा पनि ल सुरु गर्दा हुन्छ अब।
हो। सुरुमा चाहिँ त्यो DS-160 confirmation page लानु पर्यो होइन। अनि $180 तिरेको, ए $185 तिरेको हामीले पेमेन्ट रिसिप्ट पनि लानु पर्यो।
185।
त्यसपछि फोटो खिचेको फोटो चाहियो है, उहाँ रिसेन्टली खिचेको फोटो। त्यसपछि
त्यो फोटोको पछाडि चाहिँ डेट लेख्नुपर्छ, छाप हानिदिन्छ फोटो खिचेको ठाउँमै होइन, कहिले लिएको फोटो भनेर।
हो। अनि त्यसपछि पासपोर्ट भयो होइन। पासपोर्टको पनि एक्सपायरी डेट 6 मन्थ हुनुपर्छ है।
एटलिस्ट 6 मन्थलाई भ्यालिड हुनु पऱ्यो तपाईँको पासपोर्ट चाहिँ होइन।
हो। अनि हामी कुन स्ट्याटसमा छौँ होइन क्यानाडामा, म वर्क पर्मिटमा थिएँ, मैले वर्क पर्मिट लगाएको थिएँ होइन। अनि अरू कुरा
तैँले लगेको डकुमेन्ट्सहरूमा के के चाहिँ हेऱ्यो उसले त्यहाँ?
मैले लगेको त्यति नै हेऱ्यो उसले। मैले अफर लेटरहरू पनि बोकेको थिएँ, तर त्यो चाहिँ उसले मागेन होइन। मेन भनेको पासपोर्ट भयो, फोटो, त्यसपछि त्यो DS-160 confirmation page, त्यसपछि अनि त्यो पैसा तिरेको पेमेन्ट रिसिप्ट, त्यति नै हो।
पैसा तिरेको। जस्तै इन सपोर्टिङ चाहिँ जस्तै आफ्नो इम्प्लोइमेन्ट लेटरहरू होइन
मागिहाल्छ कि भनेर बोक्दा चाहिँ हुन्छ।
लग्दा राम्रो, किनकि हामीसँग हुने नै कुरा पो त्यो होइन। अनि स्यालेरी सर्टिफिकेटहरू पनि इन केस मागिहाल्छ कि भन्ने कुरा, तर धेरैजना साथीहरूसँग सोद्धाखेरि त्यस्तो माग्दैन सोध्दैन भन्नु भएको पनि छ होइन।
माग्दैन।
अनि युएसमा कोही हुनुहुन्छ भने उहाँहरूको एड्रेस याद गर्न गाह्रो भयो भने लेखेर नोट बनाएर लेखेर जानु होला। अनि क्वेसन के के सोधेको थियो?
अनि सुरुमा चाहिँ अब तल होइन, सबै सेक्युरिटी चेक गर्दाखेरि तल नै सबै मैले लगेको डकुमेन्टहरू भेरिफाई गर्यो। त्यसपछि माथि पठायो होइन। अनि सबै दुई तिन ठाउँ चेक चाहिँ गर्यो है, आफ्नो मेरो डकुमेन्टहरू दुई तिन ठाउँ चेक गरेर अनि लास्टमा चाहिँ अनि इन्टरभ्यू हुने ठाउँमा लग्यो होइन। इन्टरभ्यूमा पनि खासै केही क्वेसन चाहिँ सोधेन। इन्टरभ्यूमा मलाई सुरुमा के गर्छेस् भनेर भन्यो होइन, के स्ट्याटस छ तेरो क्यानाडामा भनेर भन्यो मलाई। अनि म वर्क पर्मिटमा छु भनेर भने मैले। त्यसपछि युएस किन जान लागेको भनेर भन्यो। अनि को छ भन्यो सुरुमा चाहिँ उसले, को छ युएसमा भनेर सोध्यो। अनि sister in law, brother in law हुनुहुन्छ भनेर भने मैले।
अनि किन जाने भनेर भन्यो। अनि भेट्नको लागि जाने, यही आउँदै गरेको दिवालीमा चाहिँ हाम्रो भेट्ने प्लान छ भनेर यस्तै यस्तै कुरा बनाएर भने होइन।
यसमा चाहिँ मैले के सिकाएको थिएँ कल्पनालाई भन्दाखेरि चाहिँ दसैँ भन्दा नबुझ्न पनि सक्छ होइन, अब इन्टरभ्यू लिने मान्छेले दिवाली भन्दा चाहिँ उनीहरूले प्रायः बुझ्छन्, किनकि अब इन्डियनहरू धेरै छ क्यानाडामा भनेर सिकाएको थिएँ।
अनि दिवाली थाहा हुन्छ भनेर चाहिँ अनि मैले नि त्यो दिवाली नै भने।
एनिवे, तर आफ्नो आफ्नो इच्छा हो, जे भन्दा नि भयो।
जे रिजन बनाउँदा पनि हुने रहेछ त्यहाँ चाहिँ होइन। अनि त्यस पछाडि के सोध्यो भने के स्ट्याटसमा हुनुहुन्छ भनेर भन्यो कि उता मेरो बहिनी ज्वाइँहरू चाहिँ उता उहाँहरूको स्ट्याटस ग्रिन कार्ड होल्डर हो भनेर भने मैले। अनि अरू फ्यामिली छ कि छैन भनेर सोध्यो, अरू कोही पनि हुनुहुन्न पनि थियो, छैन भनेर भने मैले। अनि क्यानाडामा चाहिँ को छ तेरो भनेर सोध्यो, अरू फ्यामिली को छ फ्यामिलीमा सोध्यो होइन। अनि मैले चाहिँ हस्बेन्ड हुनुहुन्छ भनेर भने। अनि हस्बेन्ड के स्ट्याटसमा हो भनेर भन्यो। अनि हस्बेन्ड स्टडी पर्मिटमा भनेर भने। यति नै क्वेसन सोध्यो है, त्यहाँभन्दा धेरै सोधेन।
कामको बारेमा सोध्यो कि सोधेन?
मेरो कामको बारेमा सोधेन। ए काम सोध्यो हो, काम केमा काम गर्छेस् भनेर चाहिँ सोधेको थियो,
काम सोध्यो होइन। अनि कमाइ कति छ भनेर सोध्यो कि सोधेन?
त्यो सोधेन।
अनि खर्च कसले बिहोर्छ भनेर सोध्यो कि सोधेन?
त्यो पनि सोधेन, सोधेन।
सोधेन। ओके ओके, जब छ भनेपछि आफै बिहोर्छ भनेर पनि होला होइन।
त्यत्तिकै त्यति अब यस्तो फर्मालिटी मात्रै जस्तो लाग्यो, त्यति धेरै खासै क्वेसनहरू त्यस्तो धेरै गरेन।
टफ थिएन। युजली उनीहरूले त्यही हामीले फिल गरेको इन्फर्मेसन, हामीले फिल गर्दाखेरि पनि धेरै इन्फर्मेसनहरू राखिसकेका हुन्छ होइन, सायद त्यही नै उनीहरूले भेरिफाई गर्न मात्रै खोज्या होला उनीहरूले।
हो, त्यही क्रस चेक गर्नको लागि मात्रै होला कि।
त्यस पछाडि के भन्यो अनि?
अनि एप्रुभ भयो तेरो पासपोर्ट, अब हप्ता दिन 5 बिजनेस डेजमा आउँछ भनेर भनेको थियो।
ओके, मलाई पनि हेल्प गर्ने भयो क्वेसनहरूले चाहिँ होइन। मेरो इन्टरभ्यू अब भएको छैन। इन्टरभ्यूको दिन जाँदाखेरि चाहिँ विचार गर्नुपर्ने कुरा के रहेछ भन्दाखेरि चाहिँ त्यहाँ इलेक्ट्रोनिक डिभाइसहरू चाहिँ बोकेर जान दिँदैन।
दिँदैन, लकर थिएन।
लकर थियो कि थिएन?
घडी मोबाइलहरू होइन, त्यो चाहिँ केही पनि लान मिल्दैन। आफ्नो ब्याकप्याकहरू पनि हामीले लिएर जान मिल्दैन। तलै सेक्युरिटी चेक गर्दैखेरि अब अति आवश्यक मोबाइल र घडीहरू चाहिँ सेक्युरिटीलाई दिँदाखेरि चाहिँ हुन्छ होला, पछि इन्टरभ्यू सकेर लिन मिल्छ जस्तो लाग्यो मलाई त्यहाँनिर होइन।
ओके, झोलाहरू चाहिँ दिँदैन उनीहरूले राख्नलाई।
अब दिँदैन। हामी चाहिँ दुईजनै गएको थियौँ र मेरो सामानहरू उहाँलाई दिन मैले सजिलो भयो। एक्लै जानेलाई चाहिँ त्यहाँ अलिकति अप्ठ्यारै पर्छ होला कि जस्तो लाग्यो। धेरै कुराहरू नबोकिकन आफूलाई चाहिने डकुमेन्ट मात्रै लाँदाखेरि चाहिँ हुन्छ।
उनीहरूले इलेक्ट्रोनिक डिभाइसभित्र लान दिँदैन, डकुमेन्ट आफूलाई जे चाहिने त्यो मात्रै लिएर जाने हो। सो त्यो कुराहरू पनि विचार गर्नुपर्छ जाँदाखेरि।
हो।
सकभर साथी कोही मिल्यो भने साथी लिएर जाने, नभए एक्लै जाँदाखेरि चाहिँ धेरै कुराहरू नबोकी जाने होइन, वालेटहरू ब्यागहरू नबोकी जाने। अनि अर्को कुरा भनेको जस्तै हामीले चाहिँ वाटर फ्रन्ट छेउमै थियो त्यो इन्टरभ्यू दिने ठाउँ, पब्लिक बसमा गएको भए चाहिँ सजिलो हुने रहेछ होइन, पार्किङहरू पाउनलाई गाह्रो भएको थियो, पार्किङ एक्सपेन्सिभ हुन्छ होइन।
हो। हो, महँगो पनि थियो।
सो अरू हामीले दिनुपर्ने सजेसन केही छ कान्छी?
अरू छ यति नै हो।
त्यही फर्म भर्नलाई खासै गाह्रो छैन होइन, DS-160 form र एपोइन्टमेन्ट लिनको लागि केही गाह्रो छैन। बेसिक इङ्ग्लिस जान्ने मान्छेले भर्न आफै सकिन्छ। मैले लिङ्क हालिदिन्छु तल डिस्क्रिप्सनमा, त्यसको स्टेप बाई स्टेप हेरेर आफै भर्नुहोस्। र जेन्युन इन्फर्मेसन राख्नुपर्छ होइन, आफ्नो पर्सनल डिटेल्स, रिजनहरू, if युएसमा कोही हुनुहुन्छ भने उहाँको फोन नम्बर, एड्रेस, नाम सबै कुराहरू राख्नुपर्छ। त्यसमा चाहिँ जेन्युन इन्फर्मेसन हाल्यो भने र तपाईँको रिजन भ्यालिड छ भने भिजा लगभग लगभग पाइन्छ होइन। अरू कुरा त अब हाम्रो हातमा केही पनि हुँदैन, सब त्यो इन्टरभ्यू लिने मान्छेलाई मन लाग्यो भने दिने हो, मन लागेन भने नदिने हो होइन। र I hope, we hope यो भिडियोले चाहिँ तपाईँहरूलाई युएस घुम्नको लागि जाने साथीहरूलाई चाहिँ हेल्प गर्नेछ।
हेल्प गर्नेछ।
All the best, good luck.
Thank you so much यति बेर भिडियो हेरेर साथ दिनुभयो होइन। कस्तो लागिरहेछ हाम्रो भिडियोहरू फिडब्याक पनि दिनुहोला। अनि तपाईँहरूको फिडब्याकले नै हामीलाई हजुर अरू भिडियो बनाउन हेल्प गर्नेछ होइन। मन परे लाइक सेयर गरिदिनु होला,
हाम्रो भिडियो हेर्ने चाहिँ धेरैजनाहरूले चाहिँ सब्सक्राइब गर्नु भएको छैन होइन। सो अब सब्सक्राइब गरिदिनु भयो भने चाहिँ हामीलाई अरू भिडियोहरू बनाउनको लागि चाहिँ इन्करेज हुन्छ।
सब्सक्राइब पनि गरिदिनु होला होइन, गर्नेछ।
अनि युएस भिजा इन्टरभ्यू रिलेटेड क्वेसनहरू केही छ भने कमेन्टमा लेख्नु होला होइन। अथवा तपाईँहरूलाई पनि अरू क्यानाडा यहाँको पढाइको बारेमा अथवा यहाँको लाइफस्टाइलको बारेमा होइन केही क्वेरीहरू छ तपाईँलाई बुझ्न मन लागेको, सोध्न मन लागेको भने चाहिँ हामीले जाने जति हामी एड्रेस गर्न ट्राई गर्नेछौँ।
बुझे जति हजुर
कमेन्टमा लेखिदिनु होला है। हस्, आजको भिडियो यहीँ सकौँ।
यति नै हो। Thank you, bye.
Thank you, bye.